अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका सहयोगदार मित्रहरू र यो प्रशिक्षणमा लाई भव्य र सभ्य बनाउनका निम्ति उपस्थित तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् अभिवादन। समय छोटो छ, त्यस कारणले हाम्रो प्रमुख अतिथि 7 बजेको फ्लाइट छ, उहाँ 7 बजेसम्म भैरवा पुग्नुपर्नेछ। त्यस कारणले म संक्षिप्तमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु र धेरै विषयहरू यहाँहरू स्पष्ट हुनुभयो, आज धेरै कुराहरू नबुझेका कुराहरू बुझ्नुभयो। त्यस कारणले धेरै भन्दा अब सायद धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्छन्, त्यस कारणले म यो धेरै तपाईँहरूलाई तितो बनाउने पक्षमा पनि म छैन। तैपनि म संक्षिप्तमा केही विषयवस्तुहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यो गणतन्त्र दिवसको अवसरमा यहाँहरूलाई सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु र खास गरिकन आज विभेदमुक्त समाज र समाजवादको आधार निर्माणका निम्ति हाम्रो भूमिका के हो भन्ने विषयमा जो अन्तर्क्रियात्मक कार्यक्रम भयो, सबै साथीहरूले यसमा धैर्यतापूर्वक सुन्नुभयो र अन्तर्क्रियामा पनि सहभागी हुनुभयो। तर यहाँ विषयवस्तु कहाँनिर छ भने दलित समुदायको सन्दर्भमा खासमा अलिकति उठ्नुपर्ने विषय यो छुवाछुत विषय सांस्कृतिक कुरा थियो भने पेसागत कुरा चाहिँ हाम्रो अहिले उठिरहेको छैन। जबसम्म पेसालाई हामीले सेवाको रूपमा ग्रहण गर्थ्यौँ अथवा सेवाको रूपमा लिन्थ्यौँ, पेसा सेवाको रूपमा थियो, तबसम्म त्यो उसको पेसा दलित समुदायसँग थियो। तर त्यो पेसा जब व्यवसायमा रूपान्तरण हुन लाग्यो, जब त्यो पुँजीमा रूपान्तरण हुन थाल्यो, त्यसपछि उसका पेसाहरू खोसिए। आज तपाईँहरूले हेर्नुभयो भने कपडा पसलहरू 90% कपडा पसलहरू दलित समुदायको हातमा छैन। जुत्ता उद्योगहरूको हिसाबै छोडिदिनुहोस्, फलामहरूका औद्योगिक कारखानाहरू आइसके। भनेपछि आज सङ्गीत तपाईँको, मैले भारतको एउटा मात्रै फिल्मको समीक्षा पढेको थिएँ। भारतमा पहिलो फिल्म खेल्नका लागि महिला नपाइसके पछाडि एउटा वेश्यालयबाट वेश्या लिएर आएर तपाईँको फिल्म खेलाइएको रहेछ। भनेपछि कुनै समय त्यो सङ्गीत वाद्य वादन पनि दलित समुदायको हातमा थियो, जबसम्म त्यो सेवामा मनोरञ्जनमा मात्रै थियो। अहिले जब त्यो पेसामा पुँजीमा कन्भर्ट भयो, त्यो पेसा उसको हातमा छैन। र आज दलित समुदाय न त उसको पुरानो पेसा छ, न त ऊ नयाँ समाजसँग एडजस्ट गरेर अगाडि बढ्न सकिरहेको छ। यसले ऊ दोहोरो चपेटामा छ र पुँजी उसको हातमा छैन, किनकि समाजले उसलाई पुँजी राख्न दिएको छैन। यसले आज हामी समाजवादको कुरा गरिरहेका छौँ, पुँजीवादको कुरा गरिरहेका छौँ, तर सबैभन्दा बढी सर्वहाराकरणको दिशामा पेसाका हिसाबले सबैभन्दा बढी पेसाका हिसाबले पेसाविहीन समुदाय अहिले कोही छ भने हातमा सिप भएर, हातमा कला भएर कोही छ भने त्यो दलित समुदाय छ। त्यस कारणले दलित समुदायको सन्दर्भमा हामीले यो वैचारिक कुरा मात्रै गरेर भएन, पुँजीको कुरा मात्रै गरेर भएन, उसको पेसामाथिको अग्राधिकारको प्रश्नमा हामी राजनीतिक दल, यहाँका अभियानकर्मी सबै समुदायहरूले यसको विषयमा गम्भीर बहस गर्नुपर्छ। यदि पेसामाथिको अग्राधिकार नदिने हो भने उसको सन्दर्भमा जीविकोपार्जनको सन्दर्भमा उसको व्यवस्था के हो, यो छलफलको विषय गर्नुपर्छ। यसले मात्रै यहाँ भनिएको छ कि 13.64% को जनसङ्ख्यामा रहेका दलितहरूको मुक्ति बिना समाजको मुक्त त हुँदैन होला। त्यसो भएका हिसाबले उनीहरूको सन्दर्भमा एउटा नयाँ परिभाषा जरुरी छ। नयाँ परिभाषा, नयाँ बहस, नयाँ अध्ययन गर्न जरुरी छ। म आजका प्रमुख अतिथिज्यू अध्येता पनि हुनुहुन्छ, यसकारणले मैले यो विषय आज यहाँ ओपन गर्न चाहेको छु। पहिलो कुरा। दोस्रो कुरा, खास गरिकन अहिले पछिल्लो अवधिमा जो विकसित भएको उत्पादन सम्बन्ध दलाल पुँजीवादले पुँजी जति समाजका निश्चित मान्छेहरूको हातमा गइरहेको छ, ठुलो हिस्सा सर्वहाराकरणको दिशामा गएको छ। यसबाट सबैभन्दा बढी प्रभावित को भएको छ भन्दा दलित समुदाय भएको छ। उनीहरू आज तपाईँहरूले हेर्नुभयो भने उत्पादन सम्बन्धका हिसाबले बदलिँदो दलाल पुँजीवादसँग उसले सहकार्य गर्न सकिरहेको छैन र आफ्नो उत्पादन सम्बन्ध निर्माण गर्न सकिरहेको छैन। आफ्नो हातमा जो हिजोको पेसा थियो त्यो उसले जोगाउन नसकेको हिसाबले ऊ यसबाट निकै धेरै प्रताडित भएको हिसाबले दलित समुदाय आजको व्यवस्थाबाट सबैभन्दा बढी प्रताडित पीडित छ। यसका निम्ति हामीले उसको जीवनलाई अगाडि बढाउने सन्दर्भमा नयाँ दिशाका निम्ति बहस गर्न जरुरी छ। र सँगसँगै पछिल्लो अवधिमा जो विज्ञान र प्रविधिको विकास भएको छ, विज्ञान प्रविधिसँग पनि दलित समुदाय परिचित हुन सकेको छैन, किनकि उसँग पुँजी छैन, पर्याप्त वातावरण छैन, पर्याप्त शिक्षा पनि छैन। शिक्षाको सन्दर्भमा आहुतिजीले भने जस्तै धेरै बहस हुन सक्छन्, तर पनि आजको विद्यमान शिक्षासँग पनि त हाम्रो पहुँच छैन। त्यस कारणले दलितहरूको सन्दर्भमा यो व्यवस्थाभित्र पनि उनीहरूको आजको भूमिका, आज उनीहरूलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा अलि बढी योभन्दा बियङ बहस जरुरी छ। यसका निम्ति आज आयोजक मित्रहरूले जसरी यो कार्यक्रम राख्नुभयो धेरै खुसी लागेको छ। आज वैचारिक हिसाबले एउटा विचारको बहस सुरु भएको छ, यसलाई निरन्तरताका निम्ति म अनुरोध गर्छु र आयोजक मित्रहरूले जसरी बोलाउनु भयो, आफ्ना थोरै विषयहरू राख्ने अवसर प्रदान गर्नुभयो, आयोजकहरूलाई पुनः धन्यवाद, आभार कृतज्ञता व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद।